अहिले चाहिँ एकदमै यो उपयुक्त हुन्छ। छिप्यो भने अलिक जालो पर्छ, त्यही भएर। ल अलिअलि निगुरो साग पनि भेटियो। अब यहाँ चाहिँ पानी पिउने कुवा, एकदमै चिसो। ल गाइजहरू सबैजनालाई welcome छ हाम्रो भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र भिडियोमा चाहिँ अब त्यस्तै हुन्छ हाम्रो, एकदमै जीवन्त आफ्नो चाहिँ दैनिकी लगायत जे जे छ त्यही त्यही तपाईँहरूसँग सेयर गर्दै आइरहेको छु। बाख्रा भोकाएर बसिरहेको छ, बाख्रालाई यहाँ हामीले कट चाहिँ खुवाइदिइरहेको छौँ। प्लस अब बाख्रालाई चाहिँ यसो स्याउला स्याउली पनि खुवाउनु पर्नेछ। र अब चाहिँ हाम्रो यतातिर चाहिँ अब के हुन्छ भने अब वैशाख जेठभरि चाहिँ त्यो मुन्गाको तरकारी खाने सिजन हुन्छ हो। त्यो मुन्गालाई चाहिँ काटेर चट्टसँगले मुन्गाको अब चाहिँ तरकारी खाने भनेको छ घरमा। गएर मुन्गा चाहिँ काट्नु पर्ने छ। ए नहोला न, त्यो त फुल झर्छ नि। ल मुन्गा चाहिँ च्याट्टसँगले यो कलिलोमै खाँदाखेरि ठिक हो, फेरि छिप्पेपछि जालो पर्छ। ल हाम्रो यहाँ भतिज चढ्दैछ बिस्तारै, जरामा टेके यस्तोको जरामा टेक्नु, टेक्दाखेरि नत्र भाँचिन्छ फेरि।
यता यताबाट।
ल घर ल भयो। ल साथी हो, यही हो मुन्गा। अब यतिखेर चाहिँ ठिक्क छ यो, योभन्दा धेरै छिप्पेपछि जालो पर्छ फेरि।
ल त्यो टिप्नु।
हाम्रो बुवा यहाँ आइसक्नु। ल भतिजलाई thank you. आमामा भतिजले हेल्प गरिदियो। अलि राम्ररी टिप्नु यो गर्नु। हाम्रो बुवाले लिएर हिँडिसक्नु हो। हाम्रोमा दादाहरू पनि आउँदै भइसिन्छ, मलाई पनि देऊ न अलिअलि भन्दैछ। अलिक पुग्दैन हौ।
कतिको फोटो झिकेको रहेछ यो।
अँ काका किन उहाँ बाबा हाम्रो।
कामै भए जहीकन जायो फोटो झिकेको रहते, फोटो झिकेको रहते।
यो लानु खोजेको छ नि त, म लानु भनेको
हजुर अँ होइन, यो तरकारी अलिक नपुग्ने हो भाउजू। त्यो
फेरि पुग्दैन भन्नुहुन्छ नि।
अब त्यतिमै पुर्याउला नि त, यो पकाएर खानु आलुसँग मिसाएर होइन भाउजू? हाम्रो आदेश एसकेको मम्मी।
राँडीको बानले यो भाँचिदिइहाल्यो त चरुवा लाग्दा लाग्दै।
ए कसले भाँचेको भाउजू?
ऊ नन्देको गाईले कसरी गाली गरेको नि त्यो
गाईले? ए यहाँ पनि रहेछ अलिकति। खोइ भयो बस छैन, यति त अब के पुग्छ र यसले। ए ओ यसले पनि लिएर आएको यहाँ हाम्रो चाहिँ साँडु दाई। ए के मुन्गा लिएर आएको त तरकारी? अलिक कलिलो पनि ठिक हुन्छ होइन, छिप्यो भने। ऊ झरो, यो त हिजो अस्ति नि टिपेर छ।
के ल्याएको त हो अनि?
ओहो गाइजहरू के हो यार, अनि केटाहरू यार, आमा के छ? कहाँ त्यो हो, छँदै छैन नि त्यो। के अरे कहाँबाट आयो तिम्रो?
काम गरेर आएको।
कहाँ?
टिपेछ होला भनेर आएको त्यहाँ।
ए गोदार। अनि के भयो यार? आमा केटाहरू यार, गोदार गएर छ त।
के
ल यो तरकारी खानलाई चाहिँ अहिले चाहिँ एकदमै यो उपयुक्त हुन्छ। छिप्यो भने अलिक जालो पर्छ, त्यही भएर यसलाई चाहिँ अलिक कलिलोमै हामीले बन्दोबस्त गरिदिएको। अब वैशाख जेठसम्म चाहिँ यो खानलाई ठिकै हुन्छ। अब वैशाखमा त झन् यसको स्पेसलै हुन्छ तराईमा। ल गाइजहरू मुन्गा चाहिँ टिप्यो। अनि अब यो काँप्राको अलिकति यो घाँस चाहिँ बाख्रालाई झार्नु पर्ने छ, बाख्राले हरियो नखाने धेरै भइसक्यो। हाम्रो बाख्राले मुन्गाको डन्ठीहरू पनि छोडेको छैन, यसले घाँस खान नपाए पनि धेरै भइसकेको छ। मुन्गा डाङ्ला खाएर बसिरहेछ। अब फेरि काँप्राको घाँस काट्दाखेरि चोपै चोप भयो, अनि यति जति चाहिँ काट्यो। र यो काँप्राको चाहिँ विशेष गरी भर्खर मुना पलाउँदाखेरि, टुसा पलाउँदाखेरि जुन त्यो टुसाको केस्रा हुन्छ नि, हो त्यसको चाहिँ अचार पनि हुन्छ दामी, एकदम स्पेसल अचार हुन्छ। ल हरियो घाँस। अहिले चाहिँ दिउँसोको 3 बज्नु बज्न लागेको छ। अन्त अब यसो बनपाखातिर गएर चाहिँ बाख्रालाई अलिअलि स्याउला ल्याउनु पर्नेछ। अब गएर बनपाखातिर हेरौँ कस्तो छ बनपाखाको अवस्था। यतिखेर हाम्रो वन जङ्गल ए यतिखेर डढेलो गएर पुरै सिनिक्क भएर बसिया छ। यस्तो छ है त बनपाखा हिँड्ने बाटो गोरेटोहरू। ल साथीहरू, हामीले माछा मारेको ठाउँ त यस्तो भइसकेको छ है, पानी पनि सबै सुकेर यहाँ माछा नि मारिसकेको रहेछ। नत्र यहाँनिर हामीले माछा मारेको भ्लगहरू गरेका थियौँ। ए पानी त सबै सुकिसकेको छ। अब सुक्खा याम एकदमै उराठ लाग्दो। ल ढेँडोहरू मजाले खेलिराखेको छ। हो माथि माथि कुद्यो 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 कुद्यो। ल यस्तै पालुवा मात्रै छ अहिले अलिअलि घाँस, नत्र त सबै खडेरी गएको छ, डढेलो गएको छ। अनि यस्तो अहिलेको नयाँ पालुवामा चाहिँ फेरि ब्याङ्गेले घर बनाएर ब्याङ्गे नै ब्याङ्गे छ। अन्त यहाँ हाम्रो कडारी काका चाहिँ के गर्दै हो काका नि?
हजुर, कुचो काट्दैछु, यसो कुची पनि काट्दैछु, कुचो पनि काट्दैछु। ज्वरो ठिकको लागि, बेच्नको लागि मैले काटेको छिटो छरितोसँगले बिक्री हुन्छ अरे।
ए है अनि काका सन्चो बिसन्चो के छ त?
त्यसमा सन्चो बिसन्चो अब ज्वरो आए पनि नआए पनि हिँडिरहेको छु, खाइरहेको छु।
ए
जङ्गलपात घाँस दाउरा यसो कुची सुची
उकाली ओह्राली है
उकाली ओह्राली गरिरहेको छु।
है।
अब बिमारी भयो भने के गर्नु, नभए भने के गर्नु, जे जस्तो भए पनि खपिरहेको छु, हिँडिरहेको छु, खाइरहेको छु।
ए
सन्चै भए जस्तो भएर अब कसलाई के भन्नु कसो भन्नु, त्यसमा कसैको
चित्त दुखायो होला।
चित्त दुखाइ पनि होला, कसैको के होला, आफ्नो आफ्नो आँटको कुरा हुन्छ, व्यवहार हुन्छ आफ्नो आफ्नोमा।
अँ अँ
खाएर हिँडेको छ कि नखाइ हिँडेको छ कि, नाङ्गो बसेको छ कि भोको बसेको छ कि के कसो छ,
है
त्यसमा कसैको आड भरोस माइचाइ गर्दा पनि कसैले यसो 15-20 रुपियाँ चिया खान ल्याऊ भनेर कसैले दिँदैनन्।
अँ
दुःख गरेको छु, खाएको छु, कोहीसँग माग्न गएको पनि छुइनँ।
आफ्नो आफ्नो पाखुरा बजाएर।
आफ्नो पाखुरा बजाएर खाइरहेको छु।
ए
त्यसको लागि म अनुरोध गर्ने हो।
तपाईँलाई धन्यवाद काकालाई धेरै धेरै। ल कुचो तयार हुँदै रहेछ अनि काकाले चाहिँ तयार पार्नु हुँदै रहेछ।
हजुर, तयार पार्ने छु।
ल काका यस्तै छ है त सुख दुःख है।
हजुर, सुख दुःख यस्तै हो। गरिब दुखीको शरीरमा बाँचुन्जेल, सास छौन्जेल, बल बयस छौन्जेल, नारीमा मासु छौन्जेल गरिन्छ, खाइन्छ। त्यसमा राम्रै छ अहिलेसम्मलाई।
ल त ल।
ल।
One eternity later.
अनि साथीहरू हिजो राति चाहिँ बेजोडसँगले हावा हुरी हुन्डेरी बिहारी अनि अलिअलि पानी पनि पर्यो। अलिकति चिसो चिसो भएको हो कि पनि भएको छ, जमिनहरू पनि अलिअलि चिसो भएको छ।
उराठै लाग्छ नि औरी पारी वन, कसो गरी बुझाउनु दुखियाको मन भनेर गाउनुहुन्थ्यो हाम्रो त्यहाँ एकजना छिमेकी गाउँको दाइले, निरबहादुर कटवाल दाइले। अनि आज चाहिँ फेरि पनि बनपाखातिर यसो घुमघाम गर्नलाई होइन, चराचुरुङ्गीका आवाजहरू सुन्नलाई अनि यसो रमाइलो दृश्यहरू तपाईँहरूसँग चाहिँ सेयर गर्नका लागि म उपस्थित भइसकेको छु। अनि हेर्न सक्नुहुन्छ है, उराठ लाग्दो बनपाखाहरू भर्खर भर्खर अब पालो आउँदैछ चाहिँ बोट बिरुवाहरूको। यस्तो छ, रङ्गी चङ्गी चरा चुरुङ्गीहरू कराइरहेको छ। एकदम सुन्दर चाहिँ वातावरण यतिखेर। कसो गरी बुझाउनु दुखियाको मन। ढङ्गेहरू पनि फुलेर रातै भएछ। सानो सानोमा हामीले यो चुस्थ्यौँ यो फुललाई, एकदम गुलियो रस आउँथ्यो। कस्तो गजब देखिया छ। यो जुन चरा कराइरहेछ नि, यो कुक्कु कुक्कु गर्ने साह्रै नै मनपर्छ यो आवाज चाहिँ। ओहो काका है,
पानी खानु पनि पाएको छुइनँ, तिर्खा लाएर हरहर भइरहेछ, भोक लागिसक्यो, भारी पुगेको छैन, कतिखेर पुग्ने हो के हो कसो हो।
ठ्याक्कै। ओहो, कतिखेर आउनु भएको? कतिखेर आउनु भएको जङ्गल?
म अघि 10 बजीतिर आइपुगेको।
ए अनि के यो कुची काट्नु भएको?
यो कुची काटेको मैले
ओहो, कति पुर्याउनु भयो त?
अब हुन्छ होला 2 मुठा जति भर्खरै, अब 3-4 मुठा अझै काट्नुपर्छ, घाँस सास काट्नु पर्यो।
ए अनि यो बनपाखा उकाली ओह्राली देउराली कस्तो लाग्छ हजुरलाई?
अब उकाली ओह्राली देउराली अब के भन्नु नि, चैतको महिना छ, बिराख लाग्दो छ, बैरा लाग्दो छ, पानी सुक्न थालेको छ, माछा मछली मार्न आएको त्यो पनि भेट्दैन, अरूले खाइसक्यो, के खानु कसो खानु भइरहेछु, प्यासले प्यास प्यास भइरहेछ, मर्नेलाई भएको छ, के गर्नु अब त्यसको लागि।
चैतको महिना छ, अलिकति उराठ लाग्दो देखिया छ, सुक्न थालेछ है। ए खाइसक्यो अरूले है, प्यास पनि लाग्यो। ओहो है, होइन अहिले नै मरिँदैन हो काका, पानी त यहीँ छ, अलिअलि बगेको छ।
पानी त छ, अलिक तातो छ, त्यो तातो पानी खायो किक्लिक किक्लिक भइहाल्छ, त्यस्तो हुन्छ।
यो पानी खाए पनि है। ए ल ल काका, ल काट्दै गर्नु है त।
ल यसको लागि जय नेपाल।
ल जय नेपाल हजुर। ल काका पनि यस्तो कुची काट्न आउनु भएको रहेछ, ट्याक्कै भेटघाट भयो यसो बनपाखा आउँदाखेरि होइन काका?
हजुर भयो, हजुर
एउटा भाका गाइदिनु पऱ्यो काकाले।
भाका अब पख्ने म कुटी पुऱ्याउँछु।
ए ल ल ल, एउटा भाका सम्झेर आउनुहोस् है काका। ल ल। अनि खोलामा माछा पनि छ भन्दै हुनुहुन्थ्यो काकाले। यता काकी चाहिँ फेरि माछा मार्नलाई चाहिँ माछा मार्दै हुनुहुँदो रहेछ यतातिर। अब हेरिहालौँ उहाँहरूले कति माछा मार्नु भएको छ त्यो पनि। यो यहाँ चाहिँ ट्याक्क माछा मारेर चाहिँ चुलोमा यसरी तारेर खाने ठाउँ, एकदम मजाको ठाउँ पनि रहेछ यहाँनिर। चट्ट घाँस दाउरा गरी हिँड्दाखेरि अनि त्यहाँबाट खोला खेलेर चाहिँ माछा मार्दाखेरि चुलो पनि बनाउनु भएको छ। ओहो काकी, खोइ त माछा, खोइ माछा?
छैन हो भर्खर।
ए यो झार चाहिँ यहाँ मिडेर हाल्नु भएको रहेछ, पिर्रे झार भन्छ यसलाई चाहिँ। अनि यो पिर्रे झारले चाहिँ माछा लट्टेर उफ्रिन्छ, त्यहाँबाट चाहिँ माछा टिप्दै अनि हाल्दै गर्ने चाहिँ गरिन्छ है त। यता माछा, ए ओ काकी माछा यता उफ्रियो त। ल खोलाको माछा यस्तै हुन्छ है त, भुजुरी माछा, तर स्वादिलो र एकदमै चाहिँ मिठो, खानलाई चाहिँ एकदम लेटेस्ट खालको। ल हजुर, उकाली र ओह्राली अनि देउरालीमा र त्यसै गरी खोला खोल्सीतिर चाहिँ यसो धाउँदै हिँडेका दिनहरू कलेक्ट गर्दैछु यतिखेर। अनि बनपाखातिर चाहिँ यसो को को आउनु भएको छ उहाँहरूसँग पनि भेटघाट गर्दै कुराकानी गर्दै हिँड्ने मौका जुट्या छ। एकदमै धेरै खुसी पनि लागेको छ। आफ्नै भिर पाखा वन पाखातिर चाहिँ घुमे हिँड्दा कति रमाइलो कति आनन्द हुन्छ भन्ने कुरा त त्यो हजुरहरूले चाहिँ गेस गर्ने भयो होला। यो देख्न सक्नुहुन्छ यस्तो खालको पाखा यहाँ चाहिँ यो कमेरो माटो पनि छ, जुन कमेरो माटो चाहिँ चाडपर्व आएको बेलामा, दसैँ तिहार आएको बेलामा चाहिँ यस्तै भित्ताबाट चाहिँ खनेर लगेर चाहिँ घर लिप्ने चलन पनि गर्नुहुन्छ हाम्रो गाउँघरमा। यस्तो छ पाखा पखेरो, आफ्नै खोला नाला आफ्नै वन पाखा नै एकदमै रमाइलो लाग्ने। तर अलिकति अहिले चाहिँ उराठ लाग्दै भएको छ। अब केही दिनमा चाहिँ एकदमै हरियाली छाउँछ, त्यसपछिको चाहिँ वन पाखा चाहिँ एकदमै दामी हुन्छ। ल साथीभाइहरू, बाख्रालाई अलिअलि स्याउला स्याउली काटिँदैछ। अब वनपाखा पनि आएर घुमियो। यो चाहिँ अँगेरी अलिअलि पसाउन थालेको रहेछ। जङ्गलमा फलफुलहरू पनि एकदम किसिम किसिमका पाइन्छन्, एकदम रमाइलो खालको चाहिँ दृश्य पनि देखिने। अनि ऊ पर काकाहरू चाहिँ खर काट्दै हुनुहुन्छ। अब चाहिँ निगुरो साग पलाउने बेला नि भएछ। ए थुप्रो यहाँनिर चाहिँ यस्तो यस्तोमै निगुरो साग पनि पलाउँछ। ल अलिअलि निगुरो साग पनि भेटियो। अब यो चट्टसँगले तरकारी खानलाई पनि भयो। अनि अब उता फ्याक्से पनि उम्रिया होला सायद। अब बनपाखातिर आयो भने त यस्तो सागहरू पनि तरकारीको रूपमा खान पाइयो। निगुरो साग पनि ठ्याक्क बेला भइसकेछ। अब यो चाहिँ नेमुवा दोभान, मालवस्तुहरू चरिरहेछ। घाम पनि निकै चर्कै लागेको छ। क्या सङ्लो पानी छ, माछाहरू पानीमा खेलिरहेको छ। यहाँ चाहिँ पानी पिउने कुवा, एकदमै चिसो। तपाईँको फेरि यता जङ्गलको पानी अवधि नै चाहिँ स्वादिष्ट हुन्छ, एकदमै पानीको स्वादै फरक खालको हुन्छ। अब गाउँघरको पानीको स्वाद र यता चाहिँ वनपाखातिर आएर जुन खोला खोल्सीमा यसरी चाहिँ बनाइएका कुवाहरूको पानीको स्वाद एकदमै फरक खालको, अर्ग्यानिक, एकदमै तिर्खा पनि ठ्याप्प मेटिने त्यस्तो खालको पानी। साथीभाइहरू, म चाहिँ अब यस्तै हो, कहिले खोला खरे खोल्सीतिर, उकाली ओह्राली वनपाखातिर, अनि अब गाउँघर साथीभाइ इष्टमित्र त छँदै नै छ। एकदमै रमाइलो रेला ठट्टा गरी हिँड्ने, आफू नै एकदमै खुसी हुने खालको चाहिँ मान्छे म। प्लस हाम्रो भिडियो हेरेर तपाईँहरू पनि खुसी हुनु होला भन्ने आशा छ। अनि आजको भिडियो मार्फत चाहिँ तपाईँहरूसँग देखाइहालेँ बनपाखा, खोला नाला, गाउँघरको साथीभाइ इष्टमित्रहरू सबैसँगको हाम्रो सामिप्यता एकदमै नजिक छ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा है त।